चाणक्य नीति, जीवनका 8 महत्त्वपूर्ण नीतिहरू कठिन समयमा आफ्नो जीवन बदल्नको लागि। के तपाईलाई कहिले लाग्छ कि तपाईका कुराहरूको कुनै मतलब छैन? के मान्छेहरूले तपाईलाई गम्भीरतापूर्वक लिँदैनन्? यदि हो भने यो भिडियो विशेष गरी तपाईका लागि हो। आज हामी ती 8 महत्त्वपूर्ण नीतिहरूबारे कुरा गर्नेछौँ जुन प्रत्येक त्यस्तो मान्छेले अपनाउनु पर्छ जो आफ्नो जीवनको कठिन समयबाट गुज्रिएको छ। यी नीतिहरूले न केवल तपाईको सोचलाई नयाँ दिशा दिनेछन्, बरु तपाईलाई त्यो शक्ति पनि दिनेछन् जसले गर्दा तपाई आफ्ना कठिनाइहरू मात्र पार गर्न सक्नुहुने छैन, बरु आफ्ना आलोचकहरू र शत्रुहरूलाई पनि पछाडि छर्नुहुनेछ। जब मान्छेहरूले तपाईलाई ढल्दो देख्न चाहन्छन् तब तिनीहरूलाई यो देखाइदिनुहोस् कि तपाईको शक्ति तिनीहरूको सोचभन्दा कहीँ बढी छ। जीवनका सबैभन्दा कठिन क्षणहरू ती नै हुन्छन् जब तपाई आफूलाई एक्लो र टुटेको महसुस गर्नुहुन्छ, जब हरेक मान्छेले तपाईलाई असफल देख्न चाहन्छ र तपाईको सबैभन्दा मेहनती प्रयासहरूलाई बेवास्ता गर्छ, जब तपाईको दुःखले कसैलाई मतलब राख्दैन र हरेक कदममा तपाईको हौसलामाथि प्रश्न उठाइरहन्छ। यदि तपाई आज कुनै कठिन समयबाट गुज्रिरहनु भएको छ वा आफ्ना पुरानो बानीहरूबाट बाहिर ननिस्किने कोसिस गर्दै हुनुहुन्छ भने यी नीतिहरू तपाईका लागि एक नयाँ सुरुवात हुन सक्छन्। याद राख्नुहोस्, यी मान्छेहरूले तपाईलाई कमजोर ठान्छन् किनभने उनीहरूलाई तपाईको असली शक्तिको एहसास छैन। यदि तपाईको सोच सही छ र तपाई आफूमाथि विश्वास राख्नुहुन्छ भने कुनै पनि कठिनाई वा खराब समयले तपाईलाई तोड्न सक्दैन। नीति नम्बर 1, आफ्नो कमजोरी कसैलाई नदेखाउनुहोस्। जीवनमा हरेक मान्छेभित्र केही न केही कमजोरीहरू हुन्छन्। यो एउटा सामान्य र स्वाभाविक कुरा हो, तर हरेक कसैको सामु ती कमजोरीहरू प्रकट गर्नु सधैँ सही हुँदैन। प्राय हामी यो सोचेर आफ्ना समस्याहरू र भावनाहरू अरूसँग साझा गर्छौँ कि उनीहरूले हाम्रो मद्दत गर्नेछन् वा बुझ्नेछन्, तर सत्यता के छ भने दुनियाँमा हरेक मान्छेले हामीप्रतिको सहानुभूति देखाउँदैनन्। केही मान्छेहरू केवल सुन्छन् तर दिलले साथ दिँदैनन्, जबकि धेरै यस्ता पनि हुन्छन् जो हाम्रो कमजोरीलाई एउटा अवसरको रूपमा हेर्छन् र त्यसबाट फाइदा उठाउने कोसिस गर्दछन्। यसकारण यो बुद्धिमानी हुन्छ कि हामी आफ्ना कमजोरीहरूलाई आफूसम्म सीमित राखौँ र सोचेर मात्र कसैसँग साझा गरौँ। यस दुनियाँमा मोटामाटी दुई किसिमका मान्छे हुन्छन्। पहिला ती जो आफ्नो फाइदाका लागि अरूको परिस्थितिको उपयोग गर्न जान्दछन् र दोस्रो ती जो आफ्ना भावनाहरू बगेर अरूलाई कमजोर अवस्थामा पुर्याउँछन्। जब तपाई आफ्नो कमजोरी खुलेआम देखाउनुहुन्छ भने केही मान्छेहरू सहानुभूति जताउँछन्, तर प्राय केवल एक देखावा मात्र हुन्छ। चाणक्य भन्थे कि एउटा राजा वा कुनै पनि नेतृत्व गर्ने व्यक्तिले आफ्ना कमजोरीहरू अरूको सामु प्रकट गर्नु हुँदैन। यसो गर्नु शत्रुका लागि खुला निमन्त्रणा हो कि उसले तपाई विरुद्ध रणनीति बनाउन सकोस्। चाणक्यका अनुसार यदि कुनै व्यक्तिले आफ्ना कमजोरीहरू लुकाएर आत्मबलका साथ निर्णय लिन्छ भने ऊ न केवल कठिन समयबाट उम्किन सक्छ, बरु आफ्ना शत्रुलाई पनि मात दिन सक्छ। उनको मान्यता थियो कि कुनै पनि गोप्य कुरा वा राजलाई बिना सोचेर सबैको सामु राख्नु आफैलाई नोक्सान पुर्याउनु जस्तै हो। विश्वास गर्नु जरुरी छ, तर सबैमाथि होइन। यो पनि चाणक्य नीतिको एउटा मूल सिद्धान्त हो। हरेक कसैलाई आफ्ना निजी कुराहरू बताउनु वा आफ्ना समस्याहरू सेयर गर्नु सधैँ सही हुँदैन। यसै सँगसँगै मानसिक रूपमा बलियो रहनु पनि उत्तिकै जरुरी छ। आत्मविश्वासका साथ बाँच्नु र आफ्ना कमजोरीहरू आफै सम्हाल्नु मान्छेलाई भित्रबाट सशक्त बनाउँछ। जब तपाई आफ्ना कष्टहरू र डरलाई नियन्त्रणमा राख्न सक्नुहुन्छ भने दुनियाँले पनि तपाईलाई एउटा बलियो मान्छेको रूपमा हेर्छ। निष्कर्षमा भन्न सकिन्छ कि कमजोरीहरू सबैको सामु देखाउनु सधैँ बुद्धिमानी हुँदैन। आफूभित्रको कमजोरी पहिचान गर्नुहोस् र त्यसलाई आफ्नो शक्तिमा बदल्ने प्रयास गर्नुहोस्। जब तपाई आफ्नो आत्मबल र विवेकबाट निर्णय लिनुहुन्छ भने न केवल तपाई अरूको नजरमा बलियो बन्नुहुन्छ, बरु आफ्नो जीवन राम्रो तरिकाले बाँच्न थाल्नुहुन्छ। चाणक्य नीतिले हामीलाई यही सिकाउँछ, आफ्नो शक्ति देखाउनुहोस् र आफ्नो कमजोरी लुकाउनुहोस्। नीति नम्बर 2 ले के भन्छ भने जब दुनियाँले तिमीलाई ढलेको देख्छ भने तब आफूलाई उठेर महसुस गर्नुहोस्। कहिलेकाहीँ जिन्दगीले तिमीलाई यस्तो अवस्थामा पुर्याइदिन्छ जहाँबाट माथि हेर्न पनि धेरै गाह्रो लाग्छ। तिमीलाई एक्लोपन महसुस हुन्छ, तिमी टुटेको हुन्छौ र ती सबै आशाहरू जो कहिले तिम्रो आँखामा चम्किन्थे अब धमिलो देखिन्छन्। यस्तो लाग्छ जसरी कोही छैन, कोहीले बुझ्दैन र सायद तिम्रो हुनु वा नहुनुले कसैलाई फरक पर्दैन। यही त्यो क्षण हो जब केही मानिसहरू हार मान्छन् र केही मान्छेहरू त्यहीँबाट उठेर इतिहास रच्छन्।
जब तिमी ढल्छौ भने केवल जमिनले मात्र तिमीलाई छुँदैन, बरु तिम्रो आत्मविश्वास, तिम्रा सपनाहरू, तिम्रो पहिचान सबै जमिनमा ठोकिन्छन्। र तब तिम्रा वरिपरिका मान्छेहरू जो कहिले तिमीसँग हाँस्थे, उनीहरू या चुप हुन्छन् वा तिमी ढल्नुको मजाक उडाउँछन्। तिम्रा हेटर्सहरू, शत्रुहरू र प्रतिस्पर्धीहरूले त्यस क्षणलाई आफ्नो जित ठान्दछन्। उनीहरूलाई लाग्छ कि अब तिमी सकियौ। तर यही यो नीतिको सन्देश जन्म लिन्छ। याद गर, ढल्नु कुनै अपराध होइन। यस दुनियाँको हर ठुलो नाम कुनै न कुनै समयमा ढलेको छ। तर फरक यस कुराले पर्यो कि उनीहरू ढलेपछि पनि आफूलाई ढलेको मानेनन्। उनीहरूले आफ्नो अवस्थालाई गन्तव्य मानेनन्, बरु यसलाई एउटा ठुलो मोड ठाने। विवेकको कथा। विवेकको जन्म एउटा सानो गाउँमा भएको थियो, जहाँ मान्छेहरू बस कुनै तरिकाले आफ्नो दिन बिताउँथे। उसका बुबा एउटा मजदुर थिए जो इँटा भट्टामा काम गर्थे र दिनभरिको मेहनतपछि घरमा दुई छाकको रोटी ल्याउन सक्थे। विवेक सुरुदेखि नै पढाइमा होसियार थियो र उसको सपना थियो वैज्ञानिक बन्नु। ऊ यति जुनुन थियो कि ऊ गाउँको फोहोरबाट टुटेका खेलौनाहरू उठाएर विज्ञानका प्रयोगहरू गर्थ्यो। तर एक दिन उसको सपना टुट्यो। जब ऊ कक्षा 10मा थियो, उसका बुबा एउटा दुर्घटनामा परी गम्भीर रूपले घाइते भएर अब घरको सम्पूर्ण जिम्मेवारी त्यस 16 वर्षको केटामाथि आयो। यसका कारण विवेकले आफ्नो पढाइ छोड्नु पर्यो, किताबहरू बेच्नु पर्यो र होटलमा भाँडा माझ्ने काम गर्नु पर्यो। मान्छेहरूले मजाक उडाउँथे, वैज्ञानिक बन्नु थियो, अब भाँडा माझ्दैछ। ऊ रातमा चुपचाप होटलको पछाडि बसेर रुन्थ्यो। तर एक दिन उसले आफैलाई प्रश्न गर्यो, के म साँच्चै ढलिसकेँ वा बस रोकिएको छु? त्यही दिन उसले ठान्यो कि ऊ कहिले आफूलाई टुटेको मान्ने छैन। ऊ दिनमा काम गर्थ्यो र रातमा कोचिङ सेन्टरको बाहिर उभिएर बच्चाहरूबाट पुराना नोट्सहरू मागेर पढाइ गर्थ्यो। निजी रूपमा उत्तीर्ण भयो र अनि एउटा ल्यापटप किन्यो। 3 वर्षसम्म विवेकले दिन रात एक गर्यो। उसले निशुल्क अनलाइन कोर्सहरूबाट डेटा साइन्स सिक्यो। जब दुनियाँ सोच्दै थियो कि ऊ बस एउटा भाँडा माझ्नेवाला हो, ऊ पाइथन, मेसिन लर्निङ र तथ्याङ्कहरू सिक्दै थियो। 5 वर्षको सङ्घर्षपछि आज त्यही विवेक एउटा ठुलो टेक कम्पनीमा डेटा साइन्टिस्ट छ। उसले आफ्नो घर नयाँ बनाएको छ, बुबाको उपचार गरायो र त्यही होटेलमा जहाँ ऊ भाँडा माझ्थ्यो त्यहाँ अब रिस्टार्ट क्याफे नाम गरेको क्याफे खोलेको छ, किनभने उसको जीवन त्यहीँबाट रिस्टार्ट भएको थियो। यो नीतिको सबैभन्दा ठुलो सन्देश यही हो, जब परिस्थितिले तिमीलाई तोडिदिन्छ तब तिम्रो भित्री आवाज तिम्रो हौसला बनिरहनुपर्छ, किनभने जब तिमी आशामाथि उभिन्छौ तब कुनै शक्तिले तिमीलाई फेरि ढाल्न सक्दैन। नीति नम्बर 3, आफ्नो रिस वा पीडामा कहिले त्यो नबोल्नुहोस् जसले तिम्रो भविष्य जलाइदिन्छ। के तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ जब कसैका शब्दहरूले तपाईँको आत्मालाई भित्रसम्म घाइते पार्दछन्? जब कसैले त्यस्तो गहिरो आघात दिएको होस् कि उसका कुराहरू काँडाहरू तपाईँको छातीमा उत्रिजानेछन्? जब तपाईँले बिना कुनै शर्तका कसैको साथ दिएको होस् तर बदलामा तपाईँलाई केवल धोका, तिरस्कार र अपमान मिलेको होस्। यस्तो समयमा रिस उठ्नु स्वाभाविक हो र पीडा पनि उठ्नु स्वाभाविक हो। दिलको आवाज भन्छ, अब बोल, सबैको सामु बोल। उसले जे गर्यो सबैलाई बताउँछ, उसलाई निचा देखाऊ। तर रोक्नुहोस्, के तपाईँले कहिले सोच्नु भएको छ कि त्यो रिस वा पीडाको क्षणमा बोलिएका शब्दहरूले तपाईँलाई सम्पूर्ण जीवनलाई प्रभावित पार्न सक्छन्? चाणक्यले भन्थे, जसले आफ्नो क्रोधलाई नियन्त्रण गर्यो उही सबैभन्दा ठुलो योद्धा हो। चाणक्य सधैँ भन्थे कि हामीले कहिले रिसमा आएर कुनै काम गर्नु हुँदैन, किनभने रिसले हाम्रो बुद्धिलाई अन्धो बनाइदिन्छ र हामीलाई सही निर्णय लिनबाट रोक्छ। हामी सबैभित्र भावनाहरूको एउटा समुद्र छ। दुःख, अपमान, रिस, जलन, एक्लोपन। कहिले कुनै साथीले धोका दिन्छ, कहिले दाजुभाइ नै शत्रु बन्छ, कहिले प्रेममा धोका पाइन्छ त कहिले कसैले हाम्रो मेहनतमाथि अधिकार जमाउँछ। यस्तो समयमा दिलमा आँधी उठ्छ र मन छुन्छ, अब उसलाई देखाइदिन्छु। अब फेरि एक दीपकको कथा सुनौ। दीपक एउटा साधारण केटो थियो जो आफ्नो मेहनतले एउटा सानो कम्पनीमा नोकरी गर्दै थियो। उसलाई रिया नाम गरेकी केटीमाथि प्रेम थियो जो उसै कम्पनीमा काम गर्थे। सबै ठिकठाक चलिरहेको थियो, तर एक दिन उसलाई थाहा भयो कि रिया र उसको बस एक अर्काको नजिक आइसकेका थिए। तर एक दिन उसलाई थाहा भयो कि रिया र उसको बससँग एक अर्काको नजिक आइसकेका रहेछन्। दीपकका लागि एउटा ठुलो झट्का थियो। रिसमा आएर उसले अफिसमा सबैको सामु रिया र आफ्नो बसलाई गाली गर्यो, चिच्चायो र नोकरी छाड्यो। रिसमा उसले सोसल मिडियामा लामो पोस्ट पनि गर्यो जसमा उसले सबै कुरा ओकलिदियो।
उसलाई लाग्यो कि उसले बदला लियो, तर केही दिनपछि उसलाई थाहा भयो कि त्यो रिसको क्षणले उसको भविष्य बर्बाद गरिदिएको छ। ऊ आफ्नो रिसलाई नियन्त्रणमा राख्थ्यो। चाणक्यका अनुसार जो रिसमा काम गर्छ उसले आफ्नो मूर्खताको परिचय दिन्छ। रिस एउटा विषालु आगो हो। यसले पहिले तिम्रो दिमाग चलाउँछ, अनि सम्बन्धहरू, अनि पहिचान र अन्त्यमा तिम्रो भविष्य। जब रिस आउँछ भने बोल्नु अघि एक क्षण रोक्नुहोस्, गहिरो सास लिनुहोस्, आफैलाई भन्नुहोस् कि मैले जो बन्न गइरहेको छु त्यो मेरो भविष्यका लागि सही हो। यो सानो विराम तपाईँलाई ठुलो नोक्सानबाट बचाउन सक्छ। चाणक्यको अन्तिम शिक्षा याद राख्नुहोस्, जो मान्छेले आफ्नो जिब्रोमाथि नियन्त्रण राख्छ ऊ सबैभन्दा महान हुन्छ। नीति नम्बर 4 के हुन्छ भने जसले तिमीलाई छोड्छ उही तिमीलाई बनाउँछ पनि। के तपाईँले कहिले महसुस गर्नुभएको छ कि जब जीवनमा सबैभन्दा बढी अँध्यारो हुन्छ, जब कुनै न कुनै रूपमा उज्यालोको एउटा बाटो खोल्छ, जब कोही आफन्तले छोडेर जान्छ, जब महत्त्वपूर्ण मेहनतका बावजुद तपाईँ खाली हात रहिरहनुहुन्छ, जब मान्छेले हाँसो उडाएर भन्छन् तिमीबाट केही हुँदैन, तब भित्रबाट टुट्छ। त्यो टुटाइ कहिले कुनै सम्बन्धको हुन्छ, कहिले विश्वासको, कहिले आफ्नो पहिचानको, तर सायद यही टुटाइ असली सुरुवात हुन्छ, किनभने कुनै पनि निर्माणको प्रक्रिया विध्वंसबाट नै सुरु हुन्छ। जसरी एउटा बीजलाई जमिनमा गाडिएर आफूलाई तोड्नुपर्छ ताकि त्यो रुख बन्न सकोस्, त्यसरी नै मान्छेलाई पनि आफ्ना सीमाहरू तोड्नुपर्छ। के तपाईँले कहिले सोच्नु भएको छ फलाम आगोमा तातिएर मात्रै तिखो हुन्छ र हिरा हजारौँ टन दबाव सहेर मात्र धरतीबाट बाहिर निस्कन्छ? जसले तपाईँलाई तोड्छ उही तपाईँलाई आकार दिन्छ, किनभने यदि तपाईँ कहिले टुट्नु भएन भने तपाईँलाई कहिले आफूलाई चिन्न सक्नुहुने छैन। मुकुलको कथा। मुकुल एउटा साधारण केटो थियो, तर उसको आँखामा सपनाहरू थिए। कलेजमा सियासँग उसको प्रेम भयो। उसले सियालाई आफ्नो जीवनको सबैभन्दा ठुलो भाग बनाइलियो। आफ्नो करियर, साथीहरू, आफ्नै सपनाहरूलाई पछाडि छोडेर उसले केवल सियालाई प्राथमिकता दियो। तर जब मुकुलको जागिर गयो र आर्थिक अवस्थाबाट गुज्रियो, सियाले पनि उसलाई सम्बन्धबाट छोडिदिन्छे। यो मुकुलको लागि एउटा आँधी जस्तो थियो। ऊ टुट्यो, एक्लोपनले उसलाई भित्रबाट खाँदै थियो। तर एक दिन उसले आफूलाई प्रश्न गर्यो, के कसैको जानुले म यति कमजोर भएँ कि अब आफूलाई सम्हाल्न पनि सक्दिनँ? त्यही दिन उसले आफूलाई फेरि बनाउने निर्णय गर्यो। उसले डिजिटल सिपहरू सिक्यो, फ्रिल्यान्स प्रोजेक्टहरू गर्यो र 3 वर्षभित्र आफ्नै कम्पनी खडा गर्यो। आज मुकुलले अरूलाई यही सिकाउँछ, जसले तिमीलाई तोड्छ उही तिमीलाई बनाउँछ पनि। तिमी टुटेर हार मान्नुको साटो आफूलाई फेरि जोड्ने हिम्मत राख। हरेक चोट, हरेक ठक्कर, हरेक आँसुले तपाईँको भविष्यलाई आकार दिइरहन्छ। हिम्मत राख्नुहोस्, जो टुट्यो त्यो फेरि बन्न सक्छ। नीति नम्बर 5 ले के भन्छ भने हरेक कुराको जवाफ दिनु जरुरी छैन। जीवनमा एउटा यस्तो समय आउँछ जब मान्छेहरू तपाईँको चुपलाई कमजोरी ठान्छन्, तपाईँको सफलतादेखि जल्छन् र तपाईँ विरुद्ध कुराकानी गर्छन्। मान्छेहरूले तपाईँका बारेमा झुट फैलाउँछन्, ताना मार्छन् र तपाईँलाई तल देखाउने कोसिस गर्छन्। र तब सबैभन्दा ठुलो प्रश्न उठ्छ कि हामीले जवाफ दिनुपर्छ? तर सत्यता के छ भने हरेक कुराको जवाफ दिनु जरुरी छैन, किनभने जवाफ तब दिइन्छ तब सामुको मान्छे बुझ्न सक्ने हालतमा हुन्छ र प्राय सामान्य मान्छेको उद्देश्य केवल तपाईँलाई उक्साउनु मात्र हुन्छ, बुझ्नु होइन। यदि तपाईँले हरेक ढुङ्गाको जवाफ दिन थाल्नुभयो भने तपाईँ कहिले गन्तव्यमा पुग्न सक्नुहुने छैन। कहिलेकाहीँ चुप सबैभन्दा ठुलो हतियार बन्न सक्छ, किनभने जो व्यक्ति चुप रहेर केवल मेहनत गर्छ उही समयसँगै आफ्नो जित साबित गर्छ। मान्छेहरूले तपाईँको बारेमा के भन्छन् भन्नेको जवाफ शब्दहरूमा होइन, बरु सफलतासँग हुन्छ। अब सुनौ नेहाको कथा। नेहा एउटी त्यस्तै केटी थिई जसले पढाइमा टप गरी र कलेजबाट निस्किन साथ आफ्नो स्टार्टअप सुरु गरी। उसको मेहनतले रङ ल्यायो र उसको नाम हुन थाल्यो। त्यसपछि सुरु भयो आलोचनाहरू। कुनै केटाको मद्दतले सबै भएको छ, देखावा गर्दैछ, यति छिटो कुनै केटीले पनि गर्न सक्दैन। नेहाले चाहेको भए जवाफ दिन्थे, रिसमा पोस्ट गर्थे, सबैको नाम लिएर भन्थे कि सब झुट छ। तर उसले चुप रहेर केवल काम गरी। ऊ हरेक दिन हरेक बिहान मेहनत गर्दै रही। 2 वर्षपछि त्यही कम्पनीको मजाक उडाएको थियो, त्यही कम्पनीले उसको स्टार्टअप करोडौँमा किन्ने प्रस्ताव उठायो। एउटा अन्तर्वार्तामा उसले भनेकी थिए, यदि म जवाब दिन्थेँ भने म उनीहरूको खेल खेल्दै थिएँ। मैले चुप रहेर आफ्नो कामलाई जवाब बन्न दिएँ। चाणक्यले पनि यही सिकाएका थिए, जो आफ्नो समय अरूसँग विवादमा बर्बाद गर्छ ऊ कहिले आफूलाई सफल बनाउन सक्दैन। मौन राख्नु र आफ्नो काममा लाग्नु सबैभन्दा ठुलो उत्तर हो। नीति नम्बर 6 ले के भन्छ भने हरेक हारमा केही सिकाइ हुन्छ। यदि तिमी सिक्न चाहन्छौ भने सबै कुरा सम्भव छ। हामी प्राय मान्छौँ कि हार भनेको अन्त्य हो, जब परिणाम खराब आउँछ, जब कोही सम्बन्धबाट टुट्छ, जब कुनै सपना बिग्रन्छ भने त्यस्तो लाग्छ कि दुनियाँ सकिसक्यो। किस्मतलाई दोष दिन्छौँ र कहिलेकाहीँ यति टुट्छौँ कि उठ्ने हिम्मत पनि हुँदैन। तर सत्यता यो हो कि हरेक हारभित्र एउटा उपहार लुकेको हुन्छ, एउटा सबक, एउटा चेतावनी, एउटा दिशा। तर यो उपहार हामीलाई तब पाइन्छ जब हामी त्यो हारबाट भाग्नुको साटो त्यसबाट सिक्ने निर्णय गर्छौँ। जीवनको सबैभन्दा ठुलो सिकाइहरू किताबहरूबाट होइन, टुटेपछि उठ्नुबाट पाइन्छ। आदित्यको कथा। आदित्य बचपनदेखि नै होसियार बच्चा थियो। हरेक कक्षामा टप गर्नु, हरेक प्रतियोगितामा जित्नु उसको बानी थियो। उसका आमाबुवा, आफन्तहरू, स्कुलका शिक्षकहरू सबैले उसलाई भविष्यमा आइएएस अधिकृत मान्थे। कक्षा 12 पछि उसले युपिएससीको तयारी सुरु गर्यो। पहिलो प्रयासमा उसको प्रारम्भिक परीक्षा पनि भएन। दोस्रो प्रयासमा ऊ अन्तर्वार्तासम्म पुग्यो र अन्तिम सूचीमा नाम आएन। तेस्रो प्रयासमा ऊ यति टुटेको थियो कि उसले तयारी नै छोडिसकेको थियो। घरका मान्छेहरूले ताना मारे, साथीहरूले दूरी बनाए र भित्रभित्र आदित्य डिप्रेसनको शिकार हुन पुग्यो। तर एक दिन जब ऊ पुराना नोट्स हेर्दै थियो, उसले एउटा कुरा महसुस भयो, मैले हारलाई आफूमाथि हाबी दिन हुन्न, तर यो हार त मेरो शिक्षक हुन सक्थ्यो। उसले आफ्ना कमजोरीहरूको सूची बनायो, कहाँ गल्ती भयो, के छुट्यो, कहाँ बुझिएन। हारलाई विच्छेद गर्दै गयो र बुझ्यो कि यसमा के सिकाइ थियो। त्यसपछि उसले चौथो प्रयासमा सबै कुरा बदलिदियो, तरिका, सोच, दृष्टिकोण। र त्यही आदित्य जसले हारका कारण बाँच्न छोडिसकेको थियो, जब एउटा प्रेरणाको स्रोत बन्यो। आइएएस अधिकृत आदित्य वर्मा आज युवाहरूलाई यही सिकाउँछ, हरेक पटक जित्नाले मान्छे घमण्डी बन्छ, तर हारले मान्छेलाई गहिरो र बलियो बनाउँछ। हार हामीलाई त्यो सिकाउँछ जो जितले कहिले सिकाउन सक्दैन। जितले हामीलाई सहारा दिन्छ, तर हारले हामीलाई ऐना देखाउँछ। तपाईँसँग सधैँ दुईवटा बाटा हुन्छन्, या त हारलाई आफ्नो आत्मसम्मानमाथि लिएर टुट्नुहोस् वा त्यसलाई एउटा सच्चा गुरु मानेर आफूलाई विजय बनाउनुहोस्। नीति नम्बर 7 ले के भन्छ भने, आफ्नो तुलना अरूसँग नगर, किनभने तिम्रो बाटो केवल तिम्रो हो। के तिमीले कहिले आफूलाई अर्को कसैको जीवनसँग तराजुमा तौलेका छौ? जब तिमी आफ्नो साथीलाई नयाँ गाडीमा घुमेको देख्छौ, जब कुनै सहपाठीले सबैभन्दा पहिले नोकरी पाउँछ, जब कोही तिम्रो उमेरमा तिमीभन्दा बढी सफल देखिन्छ, तब मनमा एउटा प्रश्न उठ्छ, म कहाँ रहिगएँ? यो प्रश्न सानो जस्तो देखिन्छ, तर यही प्रश्नले तपाईँको आत्मविश्वासलाई बिस्तारै खाइदिन्छ। आफ्ना सपनाहरू, आफ्ना कथालाई भुलेर अरू कसैको चमकमा गहिरिएर जानुहुन्छ र त्यसपछि सुरु हुन्छ तुलनाको त्यो विषालु खेल जसले तपाईँलाई आफ्नै बाटोबाट भड्काइदिन्छ। सोसल मिडियाले यो आगोमा घिउ थप्छ। हरेक कसैले आफ्नो जीवनको सबैभन्दा चम्किलो तस्बिर देखाउँछ, नयाँ गाडी, विदेशको भ्रमण, विवाहको सालगिरह, बढुवाको खबर, र तपाईँ बसेर सोच्नुहुन्छ। तर सत्य यो हो कि तिमी उनीहरूको पुरै कथा थाहा पाउँदैनौ। तिमी उनीहरूको तस्बिर देख्छौ, उनीहरूका आँसु होइन। तिमीले उनीहरूको जित देख्दैछौ, उनीहरूको सङ्घर्ष होइन। र सबैभन्दा ठुलो कुरा, तिम्रो कथा अझ सकिएको छैन। मायाको कथा। माया एउटा सानो सहरकी केटी थिए जसको सपना थियो फेसन डिजाइनर बन्नु। उसकी साथीहरू ठुला ब्रान्डका लुगाहरू लगाउँथे। इन्स्टाग्राममा उनीहरूका तस्बिरहरूले हजारौँ लाइकहरू पाउँथे र न त्यस्तो पैसा न थियो न चमक। ऊ आफ्नो सादगीलाई कमजोरी ठान्न थाली। उसले आफ्नो डिजाइनिङ छोडी र कोसिस गर्न छाडी कि ऊ पनि त्यस्तै बनोस्। तर जति ऊ अरू जस्तो बन्न कोसिस गर्थे, त्यति नै ऊ आफूबाट टाढा जाँदथे। एक दिन उसको एउटा पुरानो डायरी हातमा पर्यो जसमा उसले आफ्ना सपना स्केच गरेर कोरिएकी थिए। ती स्केचहरू देखेर उसलाई महसुस भयो कि ऊ अर्को कसैको जीवन बाँच्ने कोसिस गरिरहेकी छ र आफ्नो कथा बिर्सिरहेकी थिए। उसले निर्णय गरे कि अब ऊ तुलना गर्ने छैन। उसले आफ्ना स्केचहरू फेरि उठाई रात दिन मेहनत गरेर आफ्नो डिजाइनरहरू अनलाइनमा बेच्न थाली। आज मायाको आफ्नै एउटा सानो ब्रान्ड छ, मायाका रङ, जो सादगी र अनौठोपनका लागि जानिन्छन्। मानिसहरूले उसको तारिफ गर्छन्, तर ऊ कसैको तारिफ र आलोचनाबाट आफ्नो मूल्य निर्धारण गर्दैन। उसलाई थाहा छ उसको बाटो केवल उसको हो। तुलना एउटा चोर हो। यसले तिम्रो आत्मविश्वास चोर्छ, तिम्रो खुसी चोर्छ र सबैभन्दा बढी तिम्रो समय चोर्छ। याद राख, तिम्रो जीवन एउटा दौड होइन जहाँ तिमीले कसैलाई पछार्नु छ, एउटा यात्रा हो जहाँ तिमीले आफूलाई खोज्नु छ। नीति नम्बर 8 ले के भन्छ भने, आफ्नो इज्जत गर, नत्र दुनियाँले तिमीलाई अस्वीकार गरिदिनेछ। केही मान्छेहरू सोच्छन् कि यदि उनीहरूले राम्रो व्यवहार गरे, विनम्र भए, अरूका हरेक कुराहरू सुने भने सायद दुनियाँले उनीहरूको इज्जत गर्नेछ। तर सत्य यो हो कि यस दुनियाँमा तपाईँको इज्जत त्यहाँबाट सुरु हुन्छ जहाँ तपाईँ आफूलाई हेर्न थाल्नुहुन्छ। यदि तपाईँले आफूलाई हल्का ठान्नुभयो भने दुनियाँले तपाईँलाई बेवास्ता गर्न थाल्नेछ। यदि तपाईँले आफूलाई कमसल ठान्नुभयो भने मान्छेहरूले तपाईँलाई खुट्टामुनि राख्न ढिलाइ गर्दैनन्। यो दुनियाँ मुस्कुराउने अनुहारको होइन, उभिने काँधको इज्जत गर्छ। तपाईँले कहिले ध्यान दिनुभएको होला, जब तपाईँ बिना गल्तीका बारम्बार माफी माग्नुहुन्छ, जब तपाईँ हरेक पटक आफूलाई अरूभन्दा कमसल साबित गर्नुहुन्छ, तब तपाईँ आफ्ना निर्णयहरूमा अडिग रहनु हुँदैन। तब मान्छेहरूले तपाईँलाई गम्भीरतापूर्वक लिन छोड्छन् अनि तपाईँ बस एउटा विकल्प मात्र बन्न जानुहुन्छ। राघवको कथा। राघव एउटा मध्यमवर्गीय केटा थियो। उसलाई सधैँ यही सिकाइएको थियो, अरूका कुरा सुन, विनम्र रह, सबको इज्जत गर। तर उसले कहिले सिकेन कि आफ्नो इज्जत कसरी गर्ने। कलेजमा ऊ सबैभन्दा होसियार थियो, तर कक्षामा सबैभन्दा कम सुनिन्थ्यो। मान्छेहरूले उसको विचार चोर्थे र श्रेय अरूलाई जान्थ्यो। अन्तर्वार्तामा ऊ सबैभन्दा राम्रा उत्तर दिन्थ्यो, तर जागिर त्यसैलाई मिल्दथ्यो जसले आत्मविश्वासका साथ आफूलाई प्रस्तुत गर्थ्यो। राघव बुझ्न सकेन कि यस्तो किन भइरहेको छ। त्यसपछि एक दिन एउटा सल्लाहकारले उसलाई भन्यो, तँ आफूलाई 1 रुपियाँको सिक्का ठान्छस् र सोच्छस् कि दुनियाँले तँलाई 100 रुपियाँको नोट मान्नेछ। पहिले आफ्नो मूल्य आफै निर्धारण गर, अनि दुनियाँले तँलाई मूल्य दिन सिक्नेछ। त्यो दिनपछि राघवले आफ्नो सोच्ने तरिका बदल्यो। उसले आफूलाई सानो ठान्न बन्द गर्यो, आफ्ना उपलब्धिहरू स्वीकार गर्यो, आफ्नो राय सामु राख्न थाल्यो र आफ्नो गरिमाका साथ बाँच्न सिक्यो। 2 वर्षपछि त्यही केटा जो अन्तर्वार्तामा अस्वीकृत हुँदै थियो, तब त्यहाँ अन्तर्वार्ता लिन थाल्यो। तर आफ्नो इज्जत गर्नुको मतलब केवल देखावा होइन। यसको असली मतलब हो आफ्नो लागि उभिनु, आफ्नो सत्यताका साथ बाँच्नु। जसरी रोहितले एउटा खराब किताबपछि हार मानेन, किनभने उसलाई थाहा थियो उसको सत्य के हो। वा साक्षीले सम्बन्ध विच्छेदपछि समाजको नजरमा होइन, आफ्नो नजरमा आफूलाई हेर्न सिकी। र आरवानले 5 पटक युपिएससीमा असफल भएपछि पनि आफूलाई ढल्न दिएन। सबैले भने अब रोक, तर उसले भन्यो जबसम्म सास छ तबसम्म आश छ। र छैटौँ पटकमा ऊ शीर्ष 20मा आयो, किनभने उसले आफ्नो मूल्य आफै बनाएको थियो। यो नीति जीवनमा उतार्नका लागि 3 कुराहरू सधैँ याद राख्नुहोस्। पहिलो, आफ्नो बारे सानो सोच्न बन्द गर्नुहोस्। तपाईँ जे हुनुहुन्छ त्यही पर्याप्त छ, यदि तपाईँ आफूलाई पूर्ण रूपमा स्वीकार गर्न सक्नुभयो भने। दोस्रो, हुन्न भन्न सिक्नुहोस्। हरेक पटक आफूलाई खुसी पार्नका लागि आफ्नो सीमाहरू नतोड्नुहोस्। इज्जत त्यहीँ टिक्छ जहाँ सीमाहरू बनिरहेछन्। तेस्रो, आफ्ना निर्णयहरूको पछाडि उभिनुहोस्। आफ्नो इज्जत त्यहीँबाट सुरु हुन्छ जब तपाईँ आफ्नो सत्यताका साथ अडिग रहनुहुन्छ, चाहे दुनियाँ नै जे भनोस्। यी 8 नीतिहरूलाई तपाईँले आफ्नो जीवनमा उतार्नुभयो भने कुनै पनि कठिन समयले तपाईँलाई तोड्न सक्दैन। जीवन एउटा दौड होइन, यो एउटा यात्रा हो। आफ्नो गति आफै निर्धारण गर्नुहोस्, आफ्नो बाटो आफै रोज्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण, आफूमाथि विश्वास राख्नुहोस्। चाणक्य नीतिको सारांश यही हो। आफ्नो शक्ति जान्नुहोस्, आफ्नो कमजोरी लुकाउनुहोस्, आफ्नो रिस नियन्त्रण गर्नुहोस्, हरेक हारबाट सिक्नुहोस्, अरूलाई तुलना गर्न छोड्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण आफ्नो इज्जत आफै गर्नुहोस्। याद राख्नुहोस्, तपाईँको कथा अझ सकिएको छैन, सबैभन्दा राम्रो अध्याय अझ लेखिनु बाँकी छ।